साइलासँग एउटा काम थियो, यो घरमा छ कि छैन होला? घरमा छ कि छैन? साइला आजसम्म त घरमा हो नि त, आज त घरमै छैन त, कहाँ गएछ?
को मुर्दाहरू रहेछन्, हग्न पनि राम्रोसँग दिँदैन। होइन किन कराएको बेलानाको बेला बौलाएर?
त मेरो आज काम छ केटा, जाने होइन उता?
कता चाहिँ कता जाने चाहिँ कता?
हिँड्न त हिँड्न, अब जो मान्छे भेट्छ त्यही मान्छेसँग कुरा मिलाउँ न बाटो।
आज तैँले बाबुबाट कुटाइ खाउन भइहालिस्, अब जाउँ न त।
कता गएर आउनु अङ्कल?
चिनेको छ को?
त्यहाँ तपाईँको भाइले भन्नुभएको तालखर्कामा हुनुहुन्छ अरे, त्यहाँ तालखर्कापट्टिबाट जानु रे है।
म मोबाइल छ क्या?
कहाँ गएर आउनु भएको तपाईँ?
म त रसिया मारेको छु, त्यो म त आलु भरिरहेको छु वहाँ त।
आलु भर्दै हाम्रे। हजुर। ताल तालको मान्छे छ, आफूले रक्सी आफै भन्छ, यस्तो नि हुन्छ।
यो बिजुली आज किन कराइरहेछ एक्लै?
के बोला भाइ, को करायो?
तँ आफै कराएको होस्।
म आफै कराए पनि तेरो बाउको के गएको?
मेरो बाउको जान चाहिँ केही गएको छैन, बाउ चाहिँ बिचमा नदै केटा।
को ल्याइदिउँ तल्ला घरे साइला कि छोरी ल्याइदिउँ तँलाई साले?
त ल्याइदियो, मेरो बाउको के जान्छ र?
जान चाहिँ तेरो बाउको केही जाँदैन केटा, तर तेरो तँ चाहिँ जान सक्छ है।
त मान्छे कस्तो देब्रो, जाने नै त्यही हो।
तँ चाहिँ फेरि बिचमा किन भाइ, तँ चुप।
होइन म त छेउमै छु त, बिचमा कहाँबाट आयो म?
अघि एउटा मान्छे उँधोबाट आएर पुरै झ्या भएको थियो, परिवारले खोजिरहेको थिए। अहिले यी केटाहरू पनि त्यस्तै कुरा गर्न थालेको। खै छोरा मेरो कस्ता कस्ता मान्छे मान्छे कहाँ घाँस काट्नु छ बरालमा राख्छन् साले।
मलाई यो हानेको भयो त तँलाई म टालेर निकाल्छु।
होइन केटा, टालेर होइन हालेर निकाल्नु पर्छ।
हो लु नि केटा, जाउँ अब घर।
जाउँ जाउँ।
जाउँ जाउँ।
ए कस्तो पाखे केटाहरूले बोलाएर गोरु पनि भगाएर मन लागेको छ, घाँस हालिदिनु पऱ्यो। घाँस पनि बिहान काटेको पानीले भिजेर हिलो भयो होला, अब भारी हालेर पो लिएर जानु पऱ्यो बस्तुलाई।
होइन है केटा, यो गोरु किन कुटेको? अघि त हामीलाई हुतार जाने केटाको यहीँ रिस फेरिस क्या।
होइन यसलाई आज म मारिछाड्छु, आजै यस्तो दुखाइदिएछ यसले।
नहान है नहान, तँलाई हान्यो भने कस्तो हुन्छ? यो पशुलाई नि त्यस्तै दुख्छ क्या, किन हानेको यो पशु?
होइन अहिले यसले कुरा सही गरेको छ, ठिकै छ। Sorry baby.
म चाहिँ सरी भनेर बस, म चाहिँ गएँ।
अब म पनि जानु पर्यो, गोरुलाई घाँस हालिहालेँ।
होइन त्यो अघि मैले तल सोधेको घर त यही जस्तो छ, हो कि होइन एकचोटि सोध्नु पर्यो। यो घरमा को हुनुहुन्छ?
हजुर कसलाई खोज्नु भएको थियो?
खोज्न त मैले हजुरलाई नै खोजेको थिएँ। यो तल्लो गाउँमा सोधेको हजुरको घरमा चेली छिन् रे, हो त यो कुरो?
कहाँ हुनु हजुर मेरो घरमा चेली, आफू त एक्लै मर्न लागेको छु, बसिरहेको छु।
हजुरले पनि कस्तो कुरा गर्नुभयो, मभन्दा पनि धेरै पाको भइसक्नु भएको रहेछ। मैले केटी खोज्न हिँडेको, तपाईँले केटी खोज्नु पर्ला जस्तो छ। अनि यो गाउँमा कसैको घरमा चेली छैन नि त?
यो गाउँमा चेली त छन् होला, तर अलि यो अलि माथिल्लो घरमा चाहिँ होला, यहाँ त हाम्रोमा चेली छैन।
चेली त खोज्न म हिजो अस्तिदेखि हिँडेको, उहाँ मेरो दाजु भनाउँदो चेली खोज्दा हिँड्दा हिँड्दा उहाँ तल बाटामा सुटेर झन्डैले गन। अनि यहाँ तपाईँको घरमा यसो तलतिर सोधेँ कि यहाँ चेली छिन् भनेको, तर यहाँ होइन रहेछ। अनि गाह्रो पो रहेछ त हजुर यता त चेली खोज्न त।
ए हजुर, अब यो गाउँमा चेली पाउन मुस्किल छ। अलिअलि भएका चेलीहरू पनि कान्डा र के के भन्छन्, कोही विदेश त्यसरी गएका छन्। त्यसले गर्दा अब तपाईँले उधै नै बरु अन्धै नै जानु राम्रो छ।
अब हजुर पनि एक्लै हुनुहुँदो रहेछ। अब मेरो पनि अब रात रात पर्न लाग्यो, म पनि अब हुँदै झर्नुपर्ने। बरु अब हजुर चाहिँ अब यो बुढेसकालमा एक्लै नबस्नु, बरु अन्त्य गएर एउटा चेली खोजेर लिएर आउनु पर्यो हजुरले घरमा।
घरमा त एक्लै छु नि, अब के गर्नु, चेली हेर्न गयो, दाम पैसा छैन, नभएपछि कसैले पनि पत्याउन गाह्रो भयो।
अहिले कुरा चाहिँ सही गर्नुभयो, अहिलेको जमानामा दाम भयो भने मात्र काम हुँदो रहेछ। अब मेरो पनि अब एउटी चेली घरमा काम छ भनेर ल्याउनु भनेर लिन हिँडेको, खै चेली नै भेटाइन हजुर, अब उधै झर्नु पर्ला जस्तो छ। हस् त हजुर, बस्नु।
लु हजुर, उसो भए तपाईँ नै बिस्तारै लाग्नुहोस्। अब अलि तपाईँसँग पनि दाम पानीहरू छ छैन, कान्नै कान्ना छ, फेरि तपाईँलाई नै बिताउलान्, अलि राम्रोसँग विचार पुऱ्याएर एउटा चेली खोज्नु। लु न त लु हजुर, अब बिस्तारै जानुहोस्।
हस् हजुर, हस् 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 हजुर, हस्, तपाईँले ठिक कुरो गर्नुभएको छ।
अब यस्तै हो। ल हस्। म मात्रै यो गाउँमा एक्लै युवा भनेको, यता अरू युवाहरू पनि रहेछन् कि विदेशबाट भर्खर आयो, केही बुझ्न सक्यो। घर पनि यत्रो बनाएको छु, राम्रै छ। अब म पनि आँट्नुपर्छ कि जस्तो छ।
हट, मकै पाक्न लागिसक्यो, म पाकेर जान लागिसकेँ, केटी भेटाउनु होइन। अब हजुरआमालाई गएर पो के भन्नु? हजुरआमा त्यो माथि भन्ने ठाउँमा गएको, त्यहाँ त केटी नै रहन्छ, त्यत्तिकै फिर्केर आउनु पर्यो नि।
अब कहाँ जाने त नानी केटी माग्नलाई? कहाँ मन परेको छ?
पर्तो हजुरआमा, तर यो गाउँमा एउटी केटी देखिन त मैले आज।
अर्कै गाउँमा जान त हजुरबालाई लिएर खोज्नलाई, यो गाउँमा कोही छैनन्।
हजुरबालाई चाहिँ लिएर जानु पर्यो हजुरआमा, मैले त कहीँ भेटेन एक्लै गएर, अब हजुरबाले लिएर जानु पर्यो।
अर्कै गाउँमा जान हजुरबालाई लिएर केटी माग्नलाई।
अब हजुरबा चाहिँ कता छन्, यता छन्, बोलाउनु जानु पर्यो। हजुरबा, ए हजुरबा, हजुरबा, मैले त यो गाउँमा त केटी कोही भेटिनँ त, अब तपाईँ जानु पर्यो।
अब म गएर हुन्छ त, मलाई आउँछन् त केटी, अहिले बुढो मान्छे।
तपाईँ गएर मागिदिने को भनेको त, तपाईँले आउँछ नि त।
ए अब तै पनि जान चाहिँ जाउँला, अब मिल्यो भने मागिदिउँला, मिलेन भने त के गर्नु।
खै यो गाउँमा त केटी भेटिनँ हजुरबा, कुन गाउँमा जाने त अब?
म त यहाँ सब्जी, अब यहाँ सब्जी पकाएर भात खाएर गाउँमा यसो मध्यतिर जाउँ कि के हो,
हो त अब खानासाना कहाँ अनि जानु पर्यो त हजुर।
त्यही गर्नु पर्यो ल।
ल हजुरआमा,
हजुर,
हजुरबाले त भात खाएर जाने भन्नुभयो, भात खाएरै जानु पर्ला जस्तो छ।
अब भात खाएर जाने त हो त, भात नखाए कहाँ जानु, भोक लाग्छ,
हुन्छ हजुरआमा, भातै खाएर जानु पर्यो क्या।
भात खानु परिगयो नि।
ल हजुरआमा, ल भात खाएर जानु पर्यो त्यसो भए। अब काहीँ भेटेन उता काम कि कता जाने भन्नुहुन्छ हजुरबा?
गामलाङमा धेरै केटी छन् भन्छन्, रोजी रोजी हेरेर माग्नु क्या।
संस्कारी खोज्न हिँडेको, संस्कारी खोज्न पाइएला जस्तो छैन हजुरआमा अहिलेको यो जमानामा।
पाइन्छ पाइन्छ, किन नपाउनु, जति पाउँछ।
जति त पाउँछ नि हजुरआमा, खै यो
एउटा केटालाई 10वटा केटी पुगेको छ।
हो हजुरआमा, अब हामी जस्तालाई हुँदो रहन्छन्, विदेश त्यत्रो वर्ष बसेर आएँ, खोइ अब बिहा गरौँ भनेको बिहा गर्न पाइएला जस्तो छैन।
पाइन्छ पाइन्छ।
ल हजुरआमा बस्दै गर्छ अनि खानासाना खाएर जानुपर्छ।
हजुरआमा त्यो मान्छे को हो त?
त्यो मान्छे मेरो नाति हो,
त्यो किन आएको त हजुरआमा?
त्यो केटी माग्न आएको रे, केटी माग्न जाने रे अब हजुरबालाई लिएर अनि आएको।
ए ए त्यो दाइसँग कुरा गर्न मिल्छ?
मिलिहाल्छ नि कुरा गर्नु, साथी जान नि मिल्छ, गएर कुरा गर्न नि मिल्छ, गफ गर्न नि।
ए ल है हजुरआमा, हामी नि गयौँ।
ए दाइ नमस्कार दाइ।
नमस्कार नमस्कार।
अनि भाइहरूलाई त मैले चिनिनँ, नमस्कार नमस्कार। अनि भाइहरूको घर कता हो?
हाम्रो घर यी माथि हो।
ए अनि के कति कामले आयो भाइहरू?
हामी यसो घुम्नु घाममै आएको थियौँ, यतैतिर यसो खसी बाख्रा पाउँछ भनेर।
खसी बाख्रा त पाउँछ भाइ, तर यहाँ हाम्रो हजुरआमाहरूले बेच्नुहुन्छ हुँदैन। अस्ति दुईजना भेडा थियो, दुईले बेच्नु भएछ।
ए अलिअलि पाडा छन्, बेच्नु हुँदैन होला। अनि के छ तिमीहरूको हालखबर अरू भन। केही पनि एकचोटि यसो गर भाइ, हो मैले म यो भनेर हुँदैन, एकचोटि हजुरबा हजुरआमालाई सोधेर आऊ नि त।
अब हजुरबा र हजुरआमालाई बोलाएर सोध्नु पर्ला। अब हामी नि जाउँ।
ल ल भाइ, त्यहाँ सोध त बोल र।
हवस्।
ल
ए हजुरबा हजुरआमा,
ए हजुर हजुरबा हजुरआमा
के भयो नानी?
यहाँ
हजुरआमा तपाईँकोमा खसी बेच्ने छ अरे।
छ बाबु छ, ल गएर हेर त नानी, मन पर्छ कि पर्दैन।
हुन्छ हुन्छ, खसी चाहिँ कता छ त? हामी हेरिहाल्छौँ।
खोरमा छ नानी, खोरमा बाँधेको छ,
हुन्छ हुन्छ, हामी हेरिहाल्छौँ।
ल ल हामी गएर हेर्छौँ।
गएर हेरेर आऊ नानी हो।
जा जा हेर गर।
होइन खसी त राम्रो राम्रै रहेछ।
होइन खसी त राम्रो राम्रो रहेछ त, कुन चाहिँ लाने होला है? ए त यही लानुपर्छ, डरै छ क्या हो।
खसी चाहिँ यही लानुपर्छ, राम्रो राम्रो छ
के नानी हेऱ्यो खसी मन पर्यो?
खसी त मन पर्यो।
ओहो नानी ल म भुइँसी दोहेर आउँछु, अनिखेर मात्रै मालमाल गरौँला बाबु, पाडो कराउनु थालिहालो।
हुन्छ हुन्छ,
अँ म यहाँ के गर्नु,
यो यहाँ यो खसी किन्नुलाई अब फुटेको कौडी छैन, भएको यही 100 रुपियाँ हेरेर केटा। अब यही झोक्याएर अब त्यहाँ अलिकति फसाएर गरेर
छैन त्यसो चोरिदिउँ बरु।
यस्तो चाहिँ गर्नु हुँदैन केटा।
अनि त्यो चाहिँ ढाँटेर लानु हुन्थ्यो त अनि अर्काको, अनि त्यो चाहिँ कराउँदैन नि, थाहा पाउँदैन नि त्यो 100 रुपियाँ र कति रुपियाँ भनेर।
पढाइ लेखेकै छैनन् होला, 100 रुपियाँ चिन्नलाई के थाहा त 1000 रुपियाँ हो कि 100 रुपियाँ हो। हजुरआमालाई नै बोलाउनु पर्छ, हजुरबाबा आउँदैनन्।
हजुरआमालाई नै बोलाउनु पर्छ। जाउँ।
ल ए हजुरआमा, हजुरआमा ल
हो हजुरआमा,
अब खसी त मन पर्यो, अब कति हो त दाम?
खसीको दाम त 30,000। लान सक्छौ तिमीहरूले खसी?
के भन्नु के भन्नु, 30,000 हजुरआमाले
सल्लाह गर्छन् यी नानीहरूले, खसी लान सक्छौ तिमीहरूले?
अलि घटाउन मिल्दैन हजुरआमा?
घटाउन त मिल्दैन, 30,000 भनेको छ। घरको ठुलो मान्छेले 30,000 भनेको छ, घटाउन त मिल्दैन नानी हो, लाने भए लैजाऊ।
जेसुकै होस् 30,000 दिउँ कुरा दिउँ।
दिनु।
हजुरआमा तपाईँलाई हामी 30,000 दिने भए
ल्याऊ त, ल्याऊ पैसा ल्याऊ।
पैसा।
30,000 यति हुन्छ त? म त पैसा चिन्दिनँ, 30,000 यति हुने रहेछ। के गर्ने त? आइज आइज भाइ, यहाँ पैसा हेर्न।
कति दियो त पैसा?
खोइ 30,000 भन्छन् भाइ, आइज आइज पैसा गर्नलाई
यो आइज आइज केटा गन्नलाई कति रहेछन् पैसा हेर। हेर छट्टो हुन्छ नै कोही त मान्छेहरू, अहिलेका लोट कस्ता कस्ता निस्किरहेछन्।
नक्कली लोट्ने आउँछन्।
किन आमा
पैसा गर न यहाँ, पैसा खसी बेचेको 30,000 भनेका छन्।
यो कहाँ 30,000 हो त, यो त 100 रुपियाँको हो त।
खोइ 30,000 भनेर दिएको मलाई चाहिँ। पखाइ त तिमीहरूलाई ठगहरू 100 रुपियाँ दिएर कहाँ मलाई 30,000 भनेर ढाँटेको तिमीहरूले।
भन है मामा, के भयो यहाँनिर?
यहाँ के हुनु र, यहाँ दुईटा ठगहरूले 30,000 भनेर आमालाई 100 रुपियाँ दिएर झन्डै खसी उम्केका छन्।
हो र मामा, तिनीहरू त मलाई आएर खसी किन्ने हो, खसी मिलाउँछ मिलाउँछ नि भनिरहेको थियो त। अनि थेट ती फटा केटाहरू छन्, तिनीहरूलाई भेट्यो भने छोड्नु हुँदैन।
केटी माग्ने भनेर आएको रे त हो
हो नि मामा, केटी माग्न भनेर आएको, कोही भेटिनँ। अब हजुरबा लिएर जाऊँ भनेर भन्दै नि त, भात खाएर जाने भन्नु नि त। अब रात पर्ला, भात खाएर भोलि बिहान अलिक गयो होला जस्तो छ।
भान्जु, तिमी पनि कस्तो टेन्सन लिएको हजुरबालाई दुःख दिएर। म चाहिँ नि म लान्छु तिमीलाई केटी बाटोमा 101 केटीहरू।
ठुक्क मामा, यो मलाई ढाँट्ने कुरो चाहिँ नगर्नु नि त। 101 101 पछाडिको त जिरो त भेटाएको छैन मैले। यत्रो गाउँ डुलेर आइसकेँ अघि दिनभरि, अनि अहिले यसो गएर बस्नु थाकै मारेको, यहाँ पसिना फुटेर के के भइसक्यो आफ्नो। अनि तपाईँ चाहिँ 101 भेटाउने कहाँबाट ल्याउनुहुन्छ 101 भन्नु त?
गाउँमा भएका केटी जति सबै खाडी छिरेका छन्, विदेशतिर गएका छन्, कोरियन भाषा पढेका छन्, सहरतिर गएका छन्। अब 101 केटी त अब यसो मोबाइलमा हेर्ने 101 गर्ने सिधै।
ह्या मामा, तपाईँ मजाक नगर्नु है। म पनि त्यत्रो 5 वर्ष जापान बसेर आएँ। मोबाइल के म चाहिँ खेलाउने नि त जापानमा? झन् मैले आलि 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 फोन, आलि आलि आइफोन, तपाईँ अलि बुझ्नु भएन भने होला आइफोन, त्यो अलि बुझ्नुहुन्छ हो। त्यो फोन चलाएर मेसेन्जर चलाएको मान्छे खै सबै उमेर त केटै केटा छन्।
हेत्तेरिका मेरो टाउकै खाइसक्यो। के हो त आलिआली फोन भनेको मैले बुझिनँ।
मामा हुन्छ ल, अब छोडिदिउँ, त्यो भोलितिर जानुपर्छ है त।